दर्शकबिन, पूर्वी नवलपरासीको कावासोतीमा फेरि अर्को श्रृङ्खलाबद्ध चोरी भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, आज पनि फेरि the family मार्टमा ठुलो चोरी भएको छ। पछाडिपट्टिबाट माथि चोर भित्र पसेर प्लेन पाता काटेर भित्र छिरेर भित्र छिरिसकेपछि त्यहाँ जुन जिप्समको प्लेट थियो, जिप्समको गाडो थियो, जिप्समको गाडो भत्काएर पसलभित्र छिरेको छ चोर र त्यहाँबाट के के चोरी भएको छ भनेर चाहिँ पुरा जानकारी आएको छैन, तर ठुलो मात्रामा चोरी भएको छ भनेर चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अहिले पनि जिल्ला प्रहरी कार्यालय नवलपुरले त्यहाँ उठाउने काम के के चोरी भएको छ भनेर काम गरिरहेको छ, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र यही पसलमा the family मार्टमा 15 दिनको अवधिमा 3 पटक चोरी भइसकेको छ र भने 3 दिन अगाडि मात्रै फेरि बिएनबी मार्टमा पनि चोरी भएको थियो र बिएनबी मार्टमा चोरी हुँदा पनि जुन किसिमले फ्यामिली मार्टमा चोरी भएको छ, जुन प्रकृति छ, त्यसरी नै बिएनबी मार्टमा पनि पछाडिपट्टिबाट प्लेन पाता काटेर जिप्सम फोरेर पसलबाट बहुमूल्य सामान र पैसा चोरी भएको थियो। रक्सी, महँगा पर्फ्युम लगायतका चाहिँ धेरै मात्रामा चोरी भएको थियो। दर्शकबिन, यसरी पटक पटक चोरी भइरहँदाखेरि स्थानीय र व्यवसायीहरू एक किसिमले आतङ्कित भइरहेका छन् र व्यवसायीहरूले व्यवसायको सुरक्षा गर्न सकेन। नेपाल प्रहरीले कम्तीमा पनि रातिको समयमा दुई तिनचोटि साइरन सहितै पेट्रोलिङ गरिदिने भने चोरीका घटनाहरू कमी हुन्थे भनेर चाहिँ व्यवसायीहरूले भनिरहेको अवस्था छ भने
बोल्नै पर्छ। यहाँ 7 बजे चोक चोकमा चाहिँ नापासे चेक गर्छन् है, त्यो सही छ, चेक गरौँ। राति कमसेकम 12 बजी 3 बजीसम्म पेट्रोलिङ गर त, साइलेन्ट भएर यहाँ थकल चोक यो चोक चोक हिँड त जो चोर भागिहाल्छ नि, भाग्दैन र? अनि यत्रो सिक्युरिटी गार्डहरू छ नि त, यत्रो पुलिस छ नि त, देश छ नि त, जाऊ न राति जाऊ पेट्रोलिङ गरेर, दुनियाँ सरकारले गर्छ पेट्रोलिङ, खै त हाम्रो सरकार है? फेरि भोलि म पनि व्यवसाय, आम आदमी व्यवसाय छन्, भोलि मेरो होटल आएर चोरी भयो भने के गर्ने? मेरो त लगानी डुब्यो नि, त्यहाँ 30-40 लाख रुपियाँ लगानी लगाएको छ। भोलि मैले पनि के व्यवसाय अर्को ठाउँ खोल्दाखेरि के गर्ने?
यसरी पटक पटक एकै ठाउँमा
यो चाहिँ भनेको यो चाहिँ एकदम लापरवाही हो, यो चाहिँ सरकारले हेपेको, यो एकै जग्गामा 3 चोटि चोरी हो भनेको कुरा सानो हो, एकदम पुलिसको मेन एकदम कमजोरी छ।
पुलिसको कमजोरी हो यो त।
भन्नुहोस्, जब बरु चाहिँ उहीँ गएर भन्नुपर्ने भनिन्छ, बोलिन्छ, बोल्नुहोस्, तपाईँ आउनुहोस्, बोल्नुहोस्।
लाज
फेरि यहाँ चोर्यो, त्यसपछि फेरि सेकेन्ड चोटि चोर्यो, फेरि बिएनबी म्याट चोर्यो, फेरि आपस यहाँ चोर्यो, त्यहाँ पसलहरू छ, होटल छ, विविध छन् नि, व्यवसायहरू बहुत छन् यहाँ। यो चाहिँ भएन, यो चाहिँ हान्नै पर्छ। एउटा चाहिँ पत्रकारले चाहिँ न्युज बनाएर ठोक्नै पर्छ, यो चाहिँ छानबिन हुनैपर्छ।
न्युज पनि अरू ठाउँमा आउनु पनि यहाँ त न्युज पनि आएन।
फेरि बोल्नुहोस्।
प्रहरीले भने यसभन्दा अगाडि चोरीमा संलग्न भएकालाई समातिसकेको र उनीहरू हिरासतमा रहेको भनेर चाहिँ हामीले त्यो पनि थाहा पाएका छौँ। तर त्यो हुँदाहुँदै पनि यसरी सदरमुकामको व्यस्त ठाउँमा चोरी हुनुले पक्कै पनि प्रशासनको लापरवाही हो र जिल्ला प्रहरी कार्यालयले राम्रो काम गर्न नसकेको भनेर यहाँ थुप्रैजनाले गुनासो गरिरहनु भएको अवस्था छ। हामी त्यही फ्यामिली मार्टमा छौँ, तपाईँले यहाँ देखिरहनु भएको छ। यसरी भित्रबाट जिप्सम भत्काएर पसलभित्र छिरेको देख्न सक्छौँ भने पछाडिपट्टि पानी ट्याङ्कीमा जुन किसिमको भर्याङ थियो पानी ट्याङ्की चढ्नको लागि, त्यही भर्याङबाट चढेर माथि गएर यसरी चोरी गरेको हामीले देख्न सक्छौँ। र यही प्रकृतिमा पनि बिएनबी मार्ट भन्ने यहाँबाट कम्तीमा 100 मिटरको आडमा घटना चोरी भएको थियो यस्तै खालको मार्टमा। र श्रृङ्खलाबद्ध रूपमा मार्टहरूमा नै चोरी भइरहेको अवस्थाले पनि मार्टहरू सुरक्षित छैनन् कावासोतीको भन्ने देखाइरहेको छ। स्थानीयहरूले पनि त्यही बताइरहेका छन्। हामी स्थानीयहरूसँग पनि बुझ्ने कोसिस गर्नेछौँ र जिल्ला प्रहरी कार्यालयसँग पनि के छ चोरीको घटना, के के चोरी भयो भनेर हामीले त्यो पनि जानकारी लिनेछौँ।
फेरि
ल नमस्कार सबैजनालाई। होइन, यहाँ चाहिँ दिनदिनै यो चोरी चाहिँ दिनदिनै बढिरहेछ। अझै विशेष गरेर यो माटरलाई बढी टार्गेट गरिरहेछन्। हाम्रो पुलिस प्रशासनहरूमा उजुर गइरहेछ, निवेदन पनि मैले पनि दिएको। यो भाइको त 2-3 पटक भइसक्यो। अब मलाई दिनदिनै म पनि राति सुत्न सकिरहेको छैन यही त्रासले गर्दाखेरि।
अब कसरी हुन्छ यतासके यो चोरहरू दिनदिनै भयो, यहाँ आज यहाँ भयो भने अर्को ठाउँमा माटोहरू त यहाँ लगातार टन्नै छन् तपाईँको, दिनदिनै रूपमा चोरी भइरहेको छ। यसलाई कसरी हुन्छ? पुलिस प्रशासन स्थानीय सरकारदेखि लिएर सबैजनालाई परेर यसको यथाशीघ्र चाहिँ चोर चाहिँ पत्ता लगाउन पर्यो। हामी चाहिँ दिनदिनै यो तनाव लिएर हामी बस्न एकदमै गाह्रो भयो, रातमा न निन्द्रा छ न भोक छ, ध्यान जति पसलमा छ होइन।
अब तपाईँको जसरी चोरी
कति हामी कसरी सुरक्षित हुने त?
एकछिन
भयो यहाँ पनि,
हजुर,
तपाईँको परिचय सहित तपाईँको कुन पसल हो त्यसरी
मेरो चाहिँ नाम विमल कुमार बास्तोला, B&B मार्टको प्रोप्राइटर। मेरो पसल चाहिँ कुमारवती लाइनमा छ अनि काउसी 2मा। अनि लगभग मेरो आइतबार राति चोरी भएको हो। त्यसपछि जुन प्रकृतिले मेरो चोरी भएको छ, पछाडिबाट चढेर माथि जुन त्यो टिन काटेर छिरेको छ, यहाँ पनि त्यही प्रकृति भएको छ।
त्यही हो।
अब पुलिस प्रशासनले अलिक ध्यान दिएर गहिरो तरिकाले हेरिदिनु पऱ्यो कि हामीले निवेदन दियो त्यति छोड्नै पऱ्यो होइन कि अलिकति सूक्ष्म तरिकाले अध्ययन गरेर यो पत्ता लगाउनु पऱ्यो। किनभने हाम्रो नेपाल सरकार पुलिस भनेको त यस्ता चोर अपराध त जति पनि पत्ता लगाउन सक्ने त्यो खुबी भएको हो नि त। अब दिनदिनै यस्तो भएन, यो तमासा जस्तो भइसक्यो कि यहाँ त। हेर्नुहोस्, यो व्यापारीलाई कसरी सुरक्षित भयो त्यो तरिका? अनि न के छ न के छ न अब अस्ति 2-2.5 लाखको मेरो क्षति भयो, 60,000 रुपियाँ, 60,000 क्यास सामान चाहिँ तपाईँको चुरोट भन्नुहुन्छ भने पर्फ्युम भन्नुहुन्छ भने महँगो महँगो सामान मात्रै मेरो क्षति भएको छ कि। अब त्यो कति न बसेर बस्न सकिन्छ, त्यहाँ बसेर तपाईँको सुत्यो भने त्यहाँ भोलि हामीलाई नै आक्रमण हुने भने डर भयो। नबसौँ भने चाहिँ आफ्नो त्यत्रो अब धनजनको नाश भइरहेछ। अब फेरि बिचरा यो भाइलाई आज यस्तो परिरहेछ, यहाँ त दिनदिनै यो प्रकृति भइरहेछ।
अब
अब घर चोरी भइरहेछ, अर्को पसल चोरी भइरहेछ, अरू अरू माटोलाई यो त्रास दिनदिनै बढ्यो। अब यो कसरी हुन्छ? यहाँको प्रशासनले एकदमै ध्यान दिनुपर्ने जरुरी छ।
तपाईँको पसल फोरेको आरोपमा चाहिँ आरोप होइन सम्भावित चाहिँ अहिले हिरासतमा छन् अरे, फेरि त्यही प्रकृतिले त्यसरी नै चोरी नि भनेपछि त अनि यो।
हजुर, सम्भावित मेरो त पसलको चाहिँ तपाईँको त्यस्तै प्रकृति यो मेरो चाहिँ अझै पहिला चाहिँ चोरे पछाडिबाट गएर तपाईँ सुरुमा चाहिँ क्यामेराको हार्ड डिस्कै निकालेको छ त्यहाँ। हार्ड डिस्क नै तपाईँको त्यहाँ मेरो प्रमाणको लागि केही पनि छैन कि। उसले चाहिँ हार्ड डिस्कमा स्क्रु खोलेर बाहिरको त्यो खोल चाहिँ त्यहाँ राख्यो, भित्र हार्ड डिस्क नै बोकेर गएको छ त्यो चोर। मजाले जिप्समहरू फोडेर पछाडि टिन काटेर उसले गर्नुसम्म गरेको छ कि। अनि त्यस्तो तरिकाले भइरहेछ।
तपाईँको के के चोरी भएको थियो त्यहाँ अरू?
मेरो चाहिँ त्यो दिन चाहिँ अब 60,000 रुपियाँ नगद भएको हो। अलिक खुद्रा खुद्री पैसा गरेर तलबाट छुट्टै राखेको थिएँ। अनि अरू सामानहरू चाहिँ अलिक बहुमूल्य सामानहरू चाहिँ चोरी भएको छ।
तपाईँहरू प्रहरीकोमा जानुभयो होला यो विषयमा कुरा के?
प्रहरीमा गयो म आइतबार, मेरो त सोमबार म बिहान नै गएर दर्ता गराएको छु प्रहरीकोमा पनि। अब हुन्छ ठिकै छ, चाँडो पत्ता लाग्छ भन्नुहुन्छ सरहरूले। अब कहिले पत्ता लाग्ने त्यो पनि हामी पनि प्रतीक्षारत छौँ। दिनदिनै गएर धाउन पनि हामीहरू व्यापार व्यवसाय हेर्न पर्यो। अनि उहाँहरूले चाहिँ कसरी हुन्छ त्यो चाहिँ अब यता सके गर्न पर्यो। यो त साह्रै नै भयो कि यस्तो लाचारै भयो कि यो प्रहरी प्रशासन यो के हो, मैले कुरो बुझ्न सकेको छैन।
आज चाहिँ के के चोरी भएछ?
आज चाहिँ यहाँको चाहिँ मैले चाहिँ विवरण थाहा पाउन सकेको छैन। मेरो चाहिँ अस्ति आइतबार भएको हो।
सुरक्षा चुनौती, व्यापारीहरूलाई सुरक्षा चुनौती बढ्यो।
हामीलाई चाहिँ एकदमै सुरक्षा दिन पर्यो कि यो राति रातिमा गस्तीहरू पनि एक एक घन्टा दुई दुई घन्टा आएर साइरनसम्म दिएर हिँड्नुभयो भने पनि चोर आएको मान्छेहरू भाग्छ कि हाम्रो त्यति पनि भएन कि यहाँ। मैले आज राति पनि रातभरि म पसलमा 12 बजी पनि आएर म पसलमा आएर फर्किएको छु कि म। हेर्नुहोस्,
तपाईँ के नाम अरे?
मेरो विमल कुमार बास्तोला, उता मार्ट B&B मार्टको है म।
उताको माट होइन?
प्रशासन नजिक छ, नजिक छ र यस्तो।
हस्, धन्यवाद।